त्यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री राजेन्द्र केसी हुन्छ। राजेन्द्र केसीजी,
हजुर।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ ऋषिजी, धन्यवाद छ।
अब बीआरआई लिएर यतिखेर काङ्ग्रेस र एमालेको बीचमा मतभेदहरू देखिन थाल्यो, यो परियोजना कसरी अगाडि बढाउनु त?
होइन, बीआरआईको सम्बन्धमा अब मित्र राष्ट्र चिनले सहयोग गर्ने सम्बन्धमा कङ्ग्रेस अत्यन्तै सकारात्मक छ र यसमा चाहिँ अब लोन चाहिँ जुन चाहिँ ऋणको कुरो छ, ऋणको सम्बन्धमा चाहिँ ऋण नलिने र ग्रान्टको हिसाबमा चाहिँ अनुदानको हिसाबमा सहुलियतको हिसाबमा र लिने भनेकै छ। ऋण चाहिँ अब अलिकति चाहिँ यो बीआरआईको ऋण चाहिँ अन्य ऋणहरूभन्दा एडिबीको उसको वर्ल्ड ब्याङ्कको भन्दा अलिक कडा भएको कारणले बीआरआईमा चाहिँ लोनमा नजाने भन्ने नेपाली कङ्ग्रेसको कुरा हो र हामीले बीआरआईमा चाहिँ साइन गरिसकेका छौँ। बीआरआई हामी लिन्छु भनेका छौँ। बीआरआईमा चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता पनि छ। बीआरआईलाई हामीले डिनाइ गरेकै छैनौँ र इम्प्लिमेन्टेसन प्रोजेक्टमा चाहिँ अलिकति हामीले चाहिँ यो अहिले मुलुकको अवस्था हेर्दाखेरि हाम्रो अर्थतन्त्र हेर्दा
होइन, बीआरआई लिने कि नलिने, अनुदानमा लिने कि ऋणमा लिने, काङ्ग्रेसको पनि बटम लाइन के हुनु पर्यो नि त राजेन्द्र केसीजी?
होइन, हामीले भनिसक्यो त बीआरआईमा हामीले त बीआरआईको चाहिँ उसमा हामीले साइन गरिसकेका छौँ, 13मै हामीले साइन गरिसकेका छौँ र पछि हामीले चाहिँ त्यसलाई रिन्यू पनि गरिसकेका छौँ। अहिले बीआरआई लिने तर अनुदानमा मात्रै लिने, ऋणमा चाहिँ अलिकति कडा पनि छ र अहिले करिब करिब 25 खर्बको ऋण भइसकेको अवस्थामा हाम्रो अर्थतन्त्रको पनि अब आयभन्दा व्यय बढी भएको र करिब करिब 18 खरबको बजेटमा 10 खरबको मात्रै आम्दानी भएको अवस्थामा अहिले हामी ऋणमा लिँदैनौँ भन्ने कङ्ग्रेसको कुरा हो, अन्य कुरा केही छैन।
तर चिनले त चारवटा प्रस्ताव पठाएको छ नि त, ऋणमै लिनुपर्ने बीआरआई भनेर। त्यो प्रस्तावको बारेमा के काङ्ग्रेस सहमत छैन?
होइन, मैले भने नि बीआरआईको सम्बन्धमा कङ्ग्रेस सहमत छ, तर ऋणको सम्बन्धमा अहिले ऋणमा जान हुँदैन भन्ने कुरामा मात्रै कङ्ग्रेसले राखेको हो। अहिले ऋण नलिने
होइन, बीआरआई भनेकै ऋण हो नि त, अनुदानमा त चिनले अहिलेसम्म बीआरआईलाई अगाडि बढाएकै छैन राजेन्द्रजी।
होइन, बीआरआई भनेको ऋण मात्रै होइन, राष्ट्र चिनको एउटा चाहिँ अहिले 130 देशले सिग्नेचर गर्नुभएको छ, 200 भन्दा बढी प्रोजेक्ट चाहिँ चलिरहेको छ धेरै मुलुकहरूमा। बीआरआई भनेको चाहिँ ऋणै लिनुपर्छ भन्ने होइन, बीआरआई भनेको यो चाहिँ चिन सरकारले चाहिँ अन्य राष्ट्रहरूलाई एउटा चाहिँ सहयोग गर्ने हिसाबको चाहिँ एउटा फन्ड हो, त्यो बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा चाहिँ इन्स्टिट्युसन हो। त्यस कारणले चाहिँ यसलाई बीआरआई भनेको जस्तो कोइका भयो जाइका भयो भने जस्तै एउटा बीआरआई पनि हो। त्यस कारण यसलाई चाहिँ ऋण लिनै पर्छ भन्ने किन बाध्य गर्नु पर्यो र? ऋण चाहिँ अब तपाईँले मलाई ऋण लिनै पर्छ भनेर भन्न सक्नुहुन्छ, ऋण लिने नलिने त मेरो कुरो हो नि, मलाई थाहा छ।
होइन, केही चाहिँ परियोजनाहरूको नाम पनि मसँग छ, तपाईँले पनि थाहा पाउनु भएको छ। चिनले भनेको छ प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा यी परियोजना अगाडि बढाउँ, हस्ताक्षर गरौँ।
ठिक छ भनेको प्रोजेक्ट अगाडि बढाउने नबढाउने त हाम्रो कुरा हो त। हामीले हाइड्रोमा हो कि पर्यटनमा हो कि कृषिमा हो कि आइटीमा सूचना प्रविधिमा हो कि केमा चाहिँ बढाउने भन्ने कुरा नेपालको कुरो हो त, चाइनाको कुरो, इन्डियाको कुरो, अमेरिकाको कुरो होइन नि। हाम्रो के गरेर रोजगारी बढ्न सक्छ, के गरेर आय आर्जन बढ्न सक्छ, के गरेर मुलुकको समृद्धि बढाउन सकिन्छ भन्ने सम्बन्धमा त चाइनाले प्रोजेक्ट चाहिँ तय गर्ने छनौट गर्ने होइन नि त। नेपालले छनौट गरेर हामीले चाहिँ यो सेक्टरमा सहयोग गर्ने, यो ऋण लिनुहोस् भनेर हामीले अनुरोध गर्ने हो, चाहे वर्ल्ड ब्याङ्कमा होस्, चाहे आइएमएफमा होस्, एडीमा होस्। र हामीले गरेपछि त्यसो उहाँले चाहिँ 10%, 20%, 30% लोन चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराउने हो। त प्रोजेक्ट त चाइनाले गर्ने पनि होइन, एडिबीले र वर्ल्ड ब्याङ्कले पनि गर्ने होइन नि। हाम्रो आवश्यकतामा हामीले नै प्रोजेक्ट छनौट गर्ने हो। र जहाँसम्म तपाईँले भनेको कुरोमा अहिले चाहिँ ऋणमा जान सक्ने अवस्था रहेर हामीले तिर्न सक्ने अवस्था मुलुकको अर्थतन्त्रले गरेको छैन, त्यसमा अहिले ऋण नलिउँ भन्ने मात्रै कुरा हो।
राजेन्द्रजी,
हजुर,
अलिक कडा रूपमा बोल्नु पर्यो, तपाईँको राम्रोसँग जनताले आवाज सुनेका छैनन्।
ल म कडाइसँग बोल्छु, ल भन्नुहोस्। होइन,
होइन, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा बीआरआईलाई लिएर काङ्ग्रेस एमाले गठबन्धन टुट्छ कि टुट्दैन?
कसरी तोड्छ भने कस्तो कुरा गर्नुहुन्छ? मित्र राष्ट्र चिनले चाहिँ बीआरआई प्रोजेक्ट तय गर्ने होइन, हामीलाई आवश्यक पर्यो भने हामीले ऋण लिने हो। ऋण लिने भन्ने कुरो आवश्यकता अनुसार पर्ने हो, मलाई आवश्यकता पऱ्यो भने ऋण लिने हो, आवश्यकता पऱ्यो भने ऋण नलिने हो, ऋण लिनै पर्छ भनेर कसैले जबरजस्ती गर्ने कुरो रहेन। जहाँसम्म प्रोजेक्टको कुरा तपाईँले गर्नु, प्रोजेक्ट आफ्नै देशले तय गर्ने हो, यहाँ यहाँ आवश्यकता छ, यसले रोजगारी बढाउँछ, यसले समृद्धि बढाउँछ, यसले चाहिँ मुलुकको चाहिँ समग्र युवाहरूलाई चाहिँ हामीले चाहिँ आय आर्जनमा लगाउन सक्छौँ भन्ने सम्बन्धमा प्रोजेक्ट हामीले नै तय गर्ने हो। र जहाँसम्म ऋण बिआरआईको हामी चाहिँ समर्थक हौँ, बिआरआईमा हामीले साइन गरिसकेका छौँ, बिआरआईलाई हामीले चाहिँ विरोध पनि गरेको छैनौँ र मित्र राष्ट्र चिनसँग हाम्रो अत्यन्त राम्रो सम्बन्ध कायम हुनुपर्छ। र कसै ऋणको सम्बन्धमा अहिले चाहिँ पेब्याक गर्नलाई चाहिँ अलिकति गाह्रो छ। 18 खरबको चाहिँ बजेटमा 10 खरबको आम्दानी छ। हामीले वित्तीय व्यवस्थापनमा चाहिँ करिब करिब 3.5 खरब 4 खरब तिर्न पर्ने वार्षिक अवस्था छ। त्यसले गर्दाखेरि अहिले ऋण नलिउँ कि भन्ने कुरा हो, अन्य कुरा केही होइन।
होइन, तपाईँलाई थाहा छ नि त, मतभेदहरू जारी छ। हिजो अस्ति लगातार काङ्ग्रेस एमाले शीर्ष नेताहरू बस्नुभयो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अस्ति पनि प्रधानमन्त्री केपी शर्मालाई भेट्नुभयो, कुराकानी गर्नुभयो। हिजो पनि हाई कमान्ड चाहिँ बालुवाटारमा बसे, सहमति जुटेन नि त, सहमति जुटेन क्या मत मिलाउनको लागि, बिआरआई कार्यान्वयनमा हस्ताक्षर गर्नको लागि।
होइन, तपाईँहरू कस्तो कुरा त बुझ्यो। अब हाम्रो प्रधानमन्त्री विश्व राष्ट्रका चिन जाने हुनुहुन्छ, के के एजेन्डा लिएर जाने हो, के के छलफल गर्ने हो भनेर अहिले सत्ता गठबन्धनको नेताहरू बस्नु भनेको आफैमा त्यो चाहिँ जटिल कुरा होइन। जहाँसम्म तपाईँले बिआरआई कुरो मैले गरिदिइहालेँ, अन्य कुराहरू पनि धेरै कुराहरू एक आपसको सहयोग गर्न सक्ने कुराहरूमा धेरै छलफल हुन्छ। एउटा सिङ्गो राष्ट्रको चाहिँ प्रधानमन्त्रीले चाइना जाने बेलामा दुईटा ठुला ठुला शक्ति राष्ट्रहरू इमर्जिङ चाहिँ इकोनोमी भएका राष्ट्रहरू छन्, ती राष्ट्रहरूसँग चाहिँ जाँदाखेरि चाहिँ स्वभावतः छलफल गर्नु, लामो छलफल गरेर मुलुकको हित र समृद्धिको लागि कुराकानी गर्ने, त्यसलाई सामान्य किसिमले लिनुपर्छ विषयजी।
त्यसो भए प्रधानमन्त्री चीन जानु अघि नै बिआरआईमा सहमति जुट्छ, ठ्याक्कै भन्नुहोस्।
हजुर, बिआरआईमा सहमति तोकिसकेको छ त। बिआरआईमा हामी बिआरआई सदस्य हो, 2013मै साइन गरिसकेको छ त भनेको। अहिले इम्प्लिमेन्टेसनको प्रोजेक्टमा चाहिँ हामी अहिले चाहिँ ऋणमा जान सक्दैनौँ भन्ने सम्बन्धमा हाम्रो इकोनोमीले ऋण तिर्न सक्दैन, त्यो किस्ता तिर्न सक्दैन भन्ने सम्बन्धमा हामी अहिले नजाउँ भन्ने कुरा हो। बिआरआईको त हामी सदस्य हौ त। 2013मा त्यसमा 17मा पटक पटक रिन्यू भएको छ। बाबुराम प्रधानमन्त्री भट्टराई प्रधानमन्त्री भएर बिआरआईको हामी सदस्य छौँ र मित्र राष्ट्र चिनको जुन त्यो बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी सदस्य भइसकेका छौँ। हामी बिआरआई विरोधी हुनै सक्दैनौँ। मित्र राष्ट्रको हामी सहयोगी हौँ। मित्र राष्ट्र चाइनाले धेरै सहयोग गरेको छ नेपालमा। त्यस कारण बिआरआई मात्रै त एउटा चाहिँ सम्बन्धको ऊ होइन नि त, धेरै सम्बन्ध चिन सरकारले हाम्रो चाहिँ नेपालमा गरेको छ। त्यो हिसाबले हाम्रो पुरानो सम्बन्ध हो। त्यसमा बिआरआई के कुरा गर्नुभयो तपाईँले?
सुन्नुहोस् न, पछिल्लो समय काङ्ग्रेस एमाले गठबन्धन सरकार विरोधीहरूलाई तह लगाउने र अनुसन्धान गर्ने प्रहरीमा छ नि, तपाईँले राम्रोसँग हेर्नु भएको छ नि। पछिल्लो समय किसिमको तपाईँहरूले मान्छेहरू समात्न लगाउने, दबाब दिने नेपाल प्रहरीलाई जुन काम गरिरहनु भएको छ नि, यसको कारण के हो?
हजुर हजुर,
दुर्गा प्रसाईलाई पनि तपाईँले हिजो पक्राउनु भयो
होइन, हेर्नुहोस् न, अब यो कुरा चाहिँ बिल्कुल झुटो कुरा हो। सरकारले समात्न लाग्यो, कङ्ग्रेस अथवा अहिले गठबन्धन सरकार विधिको शासन मान्दछ, प्रहरीले चाहिँ आफ्नो चाहिँ अनुसन्धान गर्छ र जुन चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त छ त्यही अनुसार जान्छ। अब त्यसमा हिजो चाहिँ कृष्णबहादुर महरा पनि पक्रेकै हुन्, बालकृष्ण खाँड पनि पक्रेकै हुन्। अब हिजो चाहिँ गरेको हाम्रो सरकारलाई दोष पनि लागेका छैनौँ। सरकारको एउटा आफ्नो छुट्टै एउटा जिम्मेवारी छ, पुलिस प्रशासनको छुट्टै जिम्मेवारी छ, अदालतको छुट्टै जिम्मेवारी छ। त्यसकारण यसलाई चाहिँ सरकार चाहिँ जोडिने कुरा होइन। जहाँ जहाँ अपराध छ, जहाँ जहाँ हुन्छ, प्रहरीले चाहिँ देख्छ, त्यसलाई चाहिँ अनुसन्धानको दायरामा प्रहरीले ल्याउँछ। हिजो दुर्गाजीको पनि त्यही भएको हो। अब यो उसको चाहिँ केपी ओलीसँग जोडेर चाहिँ
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजनजी, होइन, अहिले पछिल्लो समय राष्ट्रिय पार्टीको सभापतिलाई पनि तपाईँले हिरासतमा राख्नु भएको छ, त्यसपछि दुर्गा प्रसाईलाई पनि हिजो समात्नु भएको छ।
हामीले राखेको हो भने कसो तपाईँले जस्तो एउटा तपाईँ जस्तो एउटा सम्मानित रेडियो उसो त्यस्तो कुरा गर्नुहुन्छ। हामीले हिरासत राखेको हो रविलाई, रविजीलाई हामीले हिरासतमा राखेको हो। त्यो त के सहकारीको सम्बन्धमा समिति बन्यो, समितिले छानबिनको लागि तोक्यो, छानबिनको लागि अनुसन्धान हुँदैछ, जहाँ जहाँबाट पैसा गएको छ त्यो ग्यालेक्सी टिभीमा गोर्खा उसमा त्यसमा छानबिन हुँदैछ, छानबिनले अदालतले जे कुरा गर्छ सरकारले राखेर रविलाई भन्न मिल्छ। त्यो कुरो प्रचार नगर्नुहोस् न तपाईँहरू, यो त गलत हो नि।
होइन, बाहिर तपाईँलाई थाहा छ राष्ट्रिय पार्टीले के भनेको छ, राजनीतिक प्रतिशोध साधेर चाहिँ हिरासतमा राखिएको छ भनेर भन्छ नि त।
पुरा प्रक्रियाको कि हामी होइन, हामी बाहिर छैनौँ र हामी बाहिर राजनीतिक पार्टीमा सक्रिय छैनौँ। कसले के भनिरहेको छ, कसले के भनिरहेको छ भने त्यो सामाजिक सञ्जालले त्यो चाहिँ अनेक दुष्प्रचार गर्ने कुरा नगर्नुहोस् क्या तपाईँहरू। सबै यथार्थ किसिमले शक्ति वृद्धिको सिद्धान्त छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, त्यसले राज्यले आफ्नो काम गर्छ, सरकारले फलाना र चोर फलाना चोर भन्ने सरकारको कुनै किसिमको चाहिँ ऊ पनि होइन, जिम्मेवारी पनि होइन। एउटा विधिको शासनमा प्रक्रियागत अगाडि जाओस् भन्ने सरकार चाहन्छ, त्यही अनुसार अगाडि गइरहेको छ। कसैलाई सरकारले छोड भन्न पनि पाउँदैन र कसैलाई छोड भन्न पनि पाउँदैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब पछिल्लो समय छ नि काङ्ग्रेस एमालेको नेताहरूलाई पनि समात्नु पर्यो, कारबाही गर्नु पर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा नारा लगाइराखेको छ नि त, तपाईँ त्यतातिर किन जानु भएन?
एकदमै हामी पनि भनिरहेको छौँ भनेको, हामी पनि भनिरहेको छौँ। हिजो चाहिँ चिरञ्जीवी वाग्लेलाई चाहिँ थुन्दै गर्दा, खुम्बारलाई थुन्दै गर्दा, जीपी गुप्तालाई थुन्दै गर्दा, हाम्रा चाहिँ बालकृष्ण खाँडजीलाई चाहिँ थुन्दै गर्दा कङ्ग्रेसले चाहिँ के दोष लगायो? हामी पनि भनेका छौँ अपराधीलाई कुनै हालतले पनि छोड्नु हुँदैन, चाहे त्यो कङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे राप्रपा होस्, त्यो सबैलाई चाहिँ थुन्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ र कुनै पनि चाहिँ पूर्वाग्रहको उसमा होइन, यथार्थको आधारमा चाहिँ अदालतले चाहिँ निर्णय गर्नुपर्छ, प्रहरीले पनि गर्नुपर्छ। हामीले भनिरहेको छौँ त, हामी त्यो कुरालाई चाहिँ तपाईँले
होइन, सहकारी ठगी प्रकरणमा तपाईँकै पार्टीका नेताहरूको पनि त नाम चर्चामा छ नि त, खोइ त कारबाही?
गाउँ चर्चामा चाहिँ भइरहेको छ त। अब हाम्रो धनराजीकै कुरा भन्न खोजे होला तपाईँले, धनराजीको श्रीमतीलाई रेड कर्नर नोटिस लाएर ल्याउनेछ, धनराजीले सिआइमा गएर बयान दिनुभएको छ। अब बयानमा पुलिसलाई लाग्यो कि उहाँले अपराध गर्नुभएको छ भने उहाँ थुनिनुहुन्छ, अपराध गर्नुभएको छैन भने थुनिन हुँदैन। सडकमा अपराध गर्यो भने अपराध हुने होइन नि त। कानुनी आधारमा, आफ्नो डकुमेन्टका आधारमा न अपराध हुन्छ। तपाईँले म अपराधी भन्ने, मैले तपाईँलाई अपराधी भनेर छुट्टी त होइन नि त। त्यस कारण प्रहरीले चाहिँ अनुसन्धानमा राखिसकेको छ, त्यो अनुसन्धान चाहिँ अगाडि बढ्छ।
होइन, तपाईँ सार्वजनिक लेखा समितिको पनि सदस्य हो, तपाईँकै समितिको सभापति एमालेका नेता ऋषिकेश पोखरेलमाथि चाहिँ किन अनुसन्धान भएन त फेरि?
त्यो पनि हुन्छ होला। उहाँको श्रीमती पनि त्यतिखेर संलग्न थियो भन्ने कुरा आएको हो। ऋषि पोखरेलको कुरो भन्दा पनि उहाँको श्रीमतीले चाहिँ सहकारीमा चाहिँ संलग्न हुनुहुन्थ्यो र त्यो सहकारीबाट उहाँले राजीनामा गरे भन्ने कुरा आएको छ। त्यो प्रहरीले अगाडि बढाइरहेको छ, सत्य तथ्यको आधारमा त्यो पनि कारवाही हुन्छ। के हो प्रहरीले
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि सिआइबीले जे गरिरहेछ ठिक गरिरहेछ। अहिले सिआइबी प्रमुख हुनुहुन्छ दीपक थापा, प्रवक्ता हुनुहुन्छ होमेन्द्र बोगटी, उहाँहरूको भनाइ छ अब हामी दुर्गा प्रसाईलाई पनि विशेष अनुसन्धान गर्छौँ र केही अन्य मुद्दाहरू पनि लगाउँछौँ भनेर बाहिर आएको छ नि।
अहिले प्रहरीको कुरा हो, मैले भने नि त उहाँले जुन चाहिँ अहिले चाहिँ 32 अरबको कुरा छ, नक्कली चाहिँ डकुमेन्ट तयार गरेर दुष्प्रचार गर्यो भन्ने कुरा छ। साँच्ची नै के ओलीले चाहिँ उहाँ गएर चाहिँ त्यो लगानी गरेर छ भने पदमुक्त गर्नुपर्छ, आम जनताहरूको आवाज उठाउनुपर्छ। अहिले नक्कली चाहिँ प्रिन्ट गरेर चाहिँ डकुमेन्ट बनाएर दुष्प्रचार गरेको छ भने त्यो कानुन त चाहिँ त्यो चाहिँ नक्कली डकुमेन्ट गरेर जानुहुन्छ।
होइन, दुर्गा प्रसाईले त ब्याङ्कर र उद्यमीलाई पनि धम्क्याउनु पऱ्यो क्या, फिरौती मागेको आरोप समेत छ अरे।
कसले कसलाई धम्कातिर नजानुहोस् भने के एउटा 32 अरबको कुरो उहाँले भन्नुभएको छ, मसँग प्रमाण छ भन्नुभएको छ, त्यो प्रमाण सत्य हो भने केपी ओलीले राजीनामा गर्नुपर्छ, प्रधानमन्त्रीले। त्यो नक्कली डकुमेन्ट बनाएर दुष्प्रचार गरिरहेको छ, दुष्प्रचार गर्ने को को हो त्यसमा संलग्न उहाँ जानुहुन्छ। कानुनी कुरा त्यही नै हो। यदि साँच्ची नै चाहिँ यो मुलुकको 25 अरब पैसा चाहिँ केपी ओलीका नाउँमा चाहिँ लगानी भएको छ भने उहाँ अपराधी हुनुहुन्छ, उहाँ चाहिँ कानुन त उहाँ चाहिँ राजीनामा गर्नु पर्ला, जेल जानु पर्ला, उहाँ जानुहुन्छ।
तर साँच्चै नै त्यो मुलुकको प्रधानमन्त्री र त्यो नक्कली डकुमेन्ट दिएर दुष्प्रचार गर्न खोजेको भने त्यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्छ, क्लियरै छ। त्यसमा के विधिको शासन भनेकै यही हो त, त्यसमा अरू के छलफल गर्नुपर्ने कुरै छैन।
त्यसो भए मलाई बताउनुहोस्, काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्दा डेलिभरी छैन, सरकारले प्रभावकारी रूपमा काम गरेन भन्छन् मान्छेहरू, तपाईँ के भन्नुहुन्छ?
त्यो ठिक हो, त्यसमा म सहमति राख्छु। सरकारले जुन किसिमले एउटा चाहिँ यो चाहिँ विरलै प्राप्त हुने यो पहिलो दल र दोस्रो दलको चाहिँ जुन चाहिँ सरकार छ, त्यो सरकारले जुन स्केलमा काम गर्नुपर्ने हो, जसरी एउटा चाहिँ जनतालाई चाहिँ राहत दिनुपर्ने हो, जुन सर्भिस डेलिभरी गर्ने हो, सुशासनको चाहिँ प्रत्याभूति दिनुपर्ने हो, त्यो चाहिँ नभएकोमा चाहिँ म छ। सरकारले करप्सन गर्नै पर्छ, गरेन भने जनतामा नैराश्य छ, जनता सन्तुष्ट हुन सकेको छैनन्। त्यसका लागि ठुला दलको सरकार छ, अब चाहिँ झन्डै दुई तिहाईको सरकार छ, यिनीहरूलाई छुट पनि छैन। त्यसकारण आम परिवर्तन सेवाको सम्बन्धमा, सुशासनको सम्बन्धमा, भ्रष्टाचार निर्मूलन गर्ने सम्बन्धमा, रोजगारीका सम्बन्धमा फरक दृष्टिकोणले सरकार जानुपर्छ। जनतामा नैराश्य छ, त्यो कुरोमा चाहिँ म तपाईँले भनेको ठिक कुरा
Thank you so much Rajendra KC, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। धन्यवाद,
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।